तपाईहरू यो दृश्यलाई हेर्नुहोस् त। यो नमुना बाटो निर्माण पिपरा गाउँपालिकामा गरिएको छ। अचम्म लाग्ने कुरा नै हो के यो सडकलाई ढलान गराउने व्यक्तिको आँखा विद्युतीय पोलसम्म नपुगेर यस्तो बीच बाटोमा विद्युतीय पोल राखी सडक ढलान गरिएको छ कि? पिपरा गाउँपालिकामा नीति नियमलाई प्रवाह नगरी बीच बाटोमा रहेको विद्युतीय पोललाई व्यवस्थित नगरी सडक ढलान भइरहेको छ। पिपरा बजार स्थित भुलिही पोखरीको पूर्वतर्फ उक्त नमुना बाटो निजपालिकामा निर्माण गरिएको छ। निजपालिका लगायत अन्य पालिकाहरूमा पनि यस्तै आम सर्वसाधारण नागरिकको सुख सुविधाका लागि आएको बजेटलाई योजनाको माध्यमबाट उपयोगमा ल्याई दुरुपयोग गर्ने कार्य भइरहेको छ। पालिकामा कार्यरत रहेका इन्जिनियरहरू के अनुगमन गर्छन् कि गोजी भर्ने कार्य गर्छन् अतोपतो लाग्दैन। प्रतिशतको लागि एउटै कार्यलाई पटक पटक गरिने चलन हाम्रो यता बढी देखिन्छ। सम्बन्धित निकायहरूको ध्यान आकर्षण किन जाँदैन? त्यसैगरी पोखरीमा माटो राखी मन्दिर बनाइँदैछ। गत पालिका अध्यक्षले बजार स्थित पोखरीको छेउमा माटो राखी बजार व्यवस्थापन गर्न लागेको बेला गलत हो भनी कुरा अदालतसम्म गएको थियो। अहिले यो कहाँसम्मको उचित हो? धन्यवाद।